अनि पावलले यहाँ यसरी भन्छ कोरिन्थीको मण्डलीलाई, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढिलो भए तापनि, ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरे र हामी नाङ्गो हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसकारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा, यो ध्यान दिनुहोस् है। यसकारण भनेको माथिको कुरोलाई भनिसके पछाडि अब भने जस्तै, यसकारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किन? किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। अब यहाँनिर बुझ्न एकदम गाह्रो छ है। अनि पावलले एकदमै स्वर्गीय कुरोको लागि यो अहिले वर्तमानमा हुने कुरा भन्दा पनि भविष्यमा हुने कुरालाई चाहिँ बढी जोड दिएर भनेको कारणले गर्दा यो अलिकति बुझ्न गाह्रो भएको हो। अब प्रियहरू, यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ मैले ठ्याक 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 पद बाई पद लिएर आएको छु, अनि यो आज तपाईँलाई म बुझाउन चाहन्छु। यहाँ यसरी भन्छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन भनेर भन्छ। अब यहाँनिर हामी भन्ने शब्द चाहिँ पावल लगायत पावलले यो पत्र कसले लेखेको प्रियहरू? पावलले। कसलाई लेखेको हो? कोरिन्थीको मण्डलीलाई। अनि पावलले हामी भनेको उसलाई पनि समेटेर त्यहाँ यो पत्र पाउने मण्डलीलाई पनि सम्बोधन गर्दै के भन्छ? हाम्रो पार्थिव शरीर ढली गए तापनि, अथवा हामीले बास गरेको यो संसारमा यो हाम्रो पार्थिव शरीर चाहिँ ढली गए तापनि स्वर्गमा चाहिँ अनन्त हाम्रो घर छ, जो चाहिँ तपाईँ र मेरो हातले बनाएको होइन, त्यो चाहिँ बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यो पदमा पावलले चाहिँ भविष्यमा विश्वासीहरूले अथवा विश्वासीहरूको हुने पुनरुत्थान र अनन्त जीवनको लागि विश्वासीहरूको आशाको बारेमा यसलाई पार्थिव जीवनको अस्थायी प्राकृतिकको तुलनासँग गरेको हामी थाहा पाउँछौँ है त प्रियहरू। किन भन्दाखेरि यहाँ के भन्छ, पार्थिव भनेको चाहिँ केही छिनको मासुको शरीर, यो नष्ट भएर जाने चोलालाई चाहिँ जोड दिँदछ। ख्याल गर्नुपर्ने कुराहरू चाहिँ। अनि यो शरीर ढली गए तापनि भन्नु खोजेको चाहिँ यो शरीर मरेर गए तापनि, यो नष्ट हुने शरीर चाहिँ मरेर गए तापनि तर स्वर्गमा चाहिँ उहाँ हाम्रो निम्ति अनन्त घर छ भनेर चाहिँ विश्वासीहरूको मृत्यु पछाडि हुने पुनरुत्थान र अनन्तको जीवनलाई चाहिँ यहाँनिर पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई यो कुरोमा विश्वास त दिलाउँछ है। हाम्रो यो शरीर मरिजाने शरीर भन्दा पनि अनन्तको घर, मृत्यु पछाडि प्राप्त हुने अनन्तको जीवनको बारेमा चाहिँ विशेष गरी जोड पाएको हामी देख्दछौँ यो पदमा। आज तपाईँलाई शिक्षा हो, किनभने हामी यहाँ के कारणले आएका छौँ? यहाँ हामी एकछिन टाइम पास गर्न, बस्न, खान पिउनलाई होइन, तर हामी यहाँ वास्तवमा आउनु चाहिँ के हो? अनन्त जीवनमा प्रवेश गर्नलाई।
येशू ख्रीष्टको माध्यमद्वारा, ख्रीष्टको रगतको जुन क्रुसमा दिएको मृत्युको मूल्यद्वारा चाहिँ हामी त्यो पापको बन्धनबाट मुक्त भएर चाहिँ अनन्त अनन्तलाई कहिले पनि नाश नहुने जीवनमा प्रवेश गर्नको निम्ति पवित्र वासस्थान जो परमेश्वरले बनाउनु भएको स्वर्गमा जानको लागि हामी आएका छौँ। हालेलुया। हामी त्यो कुराको लागि आएको हो नि त, होइन? वास्तवमा आउनुको वास्तविक रहस्य, मण्डली आउनुको कारण चाहिँ त्यो हो। अनि यहाँनिर लेखकले पनि कोरिन्थीको मण्डलीलाई पनि के भन्छ, हाम्रो यो शरीर मरेर गए तापनि, यो शरीर नष्ट भएर गए तापनि, तर परमप्रभुले कहिले पनि नष्ट नहुने अनन्तको घर चाहिँ हाम्रो निम्ति तयार पार्नु भएको छ। अनि यो चाहिँ तपाईँ र मैले, तपाईँ र मेरो हातले बनाएको होइन। यो चाहिँ तपाईँ र मैले परमेश्वरमा विश्वास गरेको कारणले परमप्रभुले अघिबाटै तयार पार्नु भएको कुराहरू प्राप्त गर्ने विषयमा चाहिँ जोड दिँदछ। हालेलुया। तल गएर यहाँ के भन्छ भने, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्ने उत्कट इच्छा गर्छौँ। यहाँ यसरी भन्दछ पावलले फेरि, यो झन् कति कठिन छ बुझ्नु, हेर्नुहोस् त। यहाँ यसो भन्छ, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्ने उत्कट इच्छा गर्छौँ। यो पदले चाहिँ केमा विशेष गरी जोड दिन्छ भन्दाखेरि चाहिँ पार्थिव शरीरमा बस्दा विश्वासीहरूले आफ्नो स्वर्गीय वासस्थानको उत्कट चाहना गरेको। शारीरिक यो हाम्रो शरीरमा भएर पनि यो शरीर मरिजाने चोला हामीले धारण गरेका छौँ। यो शरीर कहिले पनि अजम्बरी हुन सक्दैन है। यो शरीर एक दिन नष्ट हुन्छ। तर यो शरीरमा तपाईँ र म अहिले जीवित छँदा छँदै पनि हामी के कुराको चाहिँ बढी इच्छा र चाह गर्छौँ त भन्दा परमप्रभुले दिनुभएको अनन्तको कुराको लागि हामी उत्कट चाहना गर्छौँ, जो पवित्र वासस्थानको हामी उत्कट चाहना गर्छौँ। यो खण्डमा विशेष गरी पावलले पाल भन्न खोजेको चाहिँ के हो भन्दाखेरि पाल चाहिँ वा शरीरलाई चाहिँ विशेष गरी जोड दिएको हामी देख्दछौँ। यहाँनिर के भन्छ फेरि पनि, डेरा भनेको एउटा पाल जस्तो हो नि त। हामीहरूले कतै गएर परदेश गएको छ भने ल डेरा टाङ्नुपर्छ यहाँनिर भन्छौँ हामीहरू। हामी परदेशी, हामी हाम्रो घर छोडेर हामी गएको हुन्छौँ कतै, होइन? परदेश जाने हाम्रो आमा बुबाहरूलाई थाहा हुन्छ। परदेशी भएर आफ्नो वास्तविक घरलाई छोडेर चाहिँ परदेश गएपछि के भन्छ सुरुमा, है त्यो परको माटोहरू सम्याउ सम्याउ त्यहाँनिर डेरा टाल्नुपर्छ हौ भनेको चाहिँ त्यहाँनिर तम्बु एउटा पाल बस्ने ठाउँ बनाउनुपर्छ भन्न खोजेको। वास्तवमा यो पाल, यो डेराको बारेमा चाहिँ धारणा गर्ने उत्कट इच्छा चाहिँ के भन्दाखेरि चाहिँ पहिलो कुरो यो हाम्रो शरीर, यो शरीर चाहिँ के हो? परमेश्वरको मन्दिर हो। अनि यो शरीर परमेश्वरको मन्दिरमा चाहिँ हामी के को उत्कट चाहना गर्छौँ भन्दा परमेश्वरले दिनुहुने अनन्त घरको चाह, अनि त्यो कुरोसँग हामी तुलना गरिरहेको हुन्छौँ। हालेलुया। किनभने हामी यो संसारमा छौँ। हामी वास्तवमा परमेश्वरको वचनले के भन्छ भने हामी यो संसारका होइनौँ। यसो भन्दा गर्दाखेरि परमेश्वरको वचन नबुझ्नेले के भन्छ हौ भन्ने लाग्छ होला। तर परमप्रभुको वचनले के भन्छ भने तिमीहरू चाहिँ स्वर्गको नागरिकहरू हौ। वास्तविक हाम्रो घर चाहिँ हामी छोडेर एउटा परदेशी झैँ हामी यस संसारमा यताउता अल्लमल्ल गरेर हिँडिरहेका छौँ। अनि यो डेरा, यो पार्थिव यो डेरा, हामीले केही छिनको लागि राखेको डेरा चाहिँ वासस्थान अथवा यो शरीरलाई चाहिँ हामी एक दिन छोड्छौँ र हामी अनन्त आफ्नो घरतर्फै फर्कन्छौँ। तर पनि हामी जतिन्जेल यो संसारमा रहन्छौँ त्यतिन्जेलसम्मलाई चाहिँ यो पार्थिव केही छिनको शरीर पनि के हो? परमेश्वरको मन्दिर हो, परमेश्वरको भवन हो। अनि यस कुराको हामी के गर्नुपर्छ? उत्कट इच्छा र चाहना गर्नुपर्ने कुराहरू हुँदछ। त्यसले गर्दाखेरि यहाँनिर के भन्छ भने यसले हाम्रो भौतिक अस्तित्वको अस्थायी प्रकृति र स्थायी आध्यात्मिक शरीरको प्रतिज्ञालाई प्रकाश गर्छ। आमेन। तल गएर के भन्छ भने यहाँ अलिकति अझ गाह्रो लाग्छ मलाई चाहिँ, किनभने यो धारणा गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा बस्दा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। हालेलुया। अनि यो नाङ्गो भन्ने कुरो चाहिँ अहिले हामीले सुन्दा अलिकति अप्ठ्यारो लाग्यो होला, तर यो नाङ्गो भनेको तपाईँ र मेरो लुगा खोलिएको नाङ्गो भन्नु खोजेको होइन। फेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ किनभने यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ प्रियहरू, पद 3 र 4 चाहिँ स्वर्गीय शरीरको लागि विलाप गरेको बारेमा बताउँछ। यहाँनिर व्याकुल हुनु भनेको चाहिँ दुःख र कष्टले चाहिँ थिचिएर दबेर व्याकुल भन्न खोजेको होइन, तर व्याकुल चाहिँ हामी त्यो कुराको लागि हुन्छौँ, कहिले कुन दिन र कहाँ प्रभु म तपाईँले दिनुभएको स्वर्गीय शरीर चाहिँ म प्राप्त गर्न सक्छु, म त्यो कुरोको निम्ति उत्कट चाहना मेरो हृदयले भरिएको छ, म जहिले पनि त्यो कुराको तृष्णा गर्छु भनेर चाहिँ व्याकुल हुनु। हालेलुया। त्यो कुरोको व्याकुल हामी हुँदछौँ। अनि यहाँ नाङ्गोको कुरो चाहिँ तपाईँ र मेरो लुगा खोलिएर नग्नताको बारेमा यहाँ भनिएको होइन प्रियहरू। यहाँ जान्नुपर्ने चाहिँ के हो भन्दाखेरि विश्वासीहरूले आफ्नो पार्थिव शरीरमा हुँदा विलाप गर्ने भन्नाले आफ्नो स्वर्गीय वासस्थानले ढाकिने चाहना गर्ने भनेर वर्णन गरिएको छ। यो चाहना मृत्युको चाहना होइन, बरु तिनीहरूको नयाँ जीवन पुनरुत्थान भएको शरीरमा परमेश्वरसँग पूर्ण रूपमा एकबद्ध हुने इच्छाको चाहना हो। हालेलुया, हालेलुया। अनि यो नग्नता चाहिँ हामीले बुझ्नुपर्ने, यो नग्नता चाहिँ के हो? जति बेला परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, जति बेला परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो त्यति बेला उनीहरूमा पाप थियो प्रियहरू? थिएन। तिनीहरूलाई परमेश्वरले कस्तो बनाउनु भयो? पाप रहित बनाउनु भयो। त्यति बेला उनीहरू डाइरेक्ट परमेश्वरसँग चाहिँ के हुन्थ्यो? कनेक्टेड हुन्थ्यो। परमप्रभु उनीहरूसँग सङ्गति गर्न जहिले पनि अदनको बगैँचामा आउनुहुन्थ्यो। आदमसँग हव्वासँग परमेश्वर जहिले पनि हिँड्नुहुन्थ्यो सँगसँगै। त्यति बेला आदम र हव्वालाई परमेश्वरले आफ्नो महिमित पवित्र वस्त्र दिनुभएको थियो अथवा धार्मिकताले भर्नुभएको थियो। हालेलुया। जुन दिन आदमले परमप्रभुको वचनको विरुद्धमा गएर, परमेश्वरको वचनको विरुद्धमा गएर परमप्रभुले नगर्नु भनेको कुरो चाहिँ हव्वाले गरिन्। अनि हव्वाले गरेपछि आफ्नो श्रीमानलाई जबरजस्ती गर्न लगाए। अनि त्यो भएपछि उनीहरू दुवै पापमा फसे। अनि त्यो पापमा फसेपछि उनीहरूबाट परमप्रभुले धार्मिकताको वस्त्र खोस्नुभयो, तिनीहरूलाई त्यस ठाउँबाट निकालेर लखेटिदिनु भयो। अब उनीहरू के भए? धार्मिकताको वस्त्रविहीन उनीहरू पापको वशमा परेको छ। अनि त्यो चाहिँ हामी परमेश्वरले दिनुभएको स्वर्गीय शरीरविहीन भएको कुरोलाई चाहिँ बताइएको। यहाँ तपाईँ र मेरो यो के अरे बजारमा गएर किनेको लुगाको विषयमा गरेको होइन, यो परमप्रभुले दिनुहुने आध्यात्मिक आत्मिक शरीर, आत्मिक वस्त्रको बारेमा कुरा गर्छ। अनि त्यो कुराको चाहिँ उत्कट चाहना अझ यहाँ के भन्छ, अझ बढी वस्त्र धारण गरौँ भनेर भनेको त्यो पवित्र वस्त्र परमेश्वरले दिनुहुने पवित्र वस्त्र चाहिँ म प्राप्त गर्न सकौँ, त्यो कुरो मैले पाउन सकौँ, जो मबाट खोसेको छ त्यो फेरि ममा फिर्ता होस् भनेर चाहिँ हामी व्याकुल हुन्छौँ। हालेलुया। त्यो कुराको निम्ति हामी चाहिँ सुर्ताउँछौँ, त्यो कुराको निम्ति हामी चाहिँ ठुलो चाहना हाम्रो हृदयमा बोक्दछौँ। अनि तल गएर के भन्छ भने, अनि त्यो कुरो चाहिँ पहिल्यैबाट तयार पारिदिनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ, जुन चाहिँ मरणशील कुरालाई चाहिँ अनन्त जीवनमा परिणत गर्छ। हालेलुया। प्रियहरू, पावलले यहाँ तल गएर के भन्छ? यसो भन्छ, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। अनि मैले तपाईँहरूलाई भन्नुपर्ने कुरो के हो भने, यदि हामीमा त्यो पवित्र वस्त्र जो परमेश्वरले मृत्यु पछाडि दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको अनन्त जीवन पाउने ठुलो उत्कट चाहनामा हामी भएनौँ भने चाहिँ, त्यो कुरामा लागिराखेनौँ भने चाहिँ अनन्त जीवनले त्यो मृत्युलाई निल्न सक्दैन। अथवा मैले भन्नु खोजेको कुरो के हो भने, हामी यो शरीरको मृत्युले त हामीहरूलाई मार्छ मार्छ, तर यो आत्माको मृत्यु पनि छ। पावलले आज विशेष गरी आत्माको बढी कुरा गरिरहेको छ, मृत्यु पछाडिको कुरोलाई बढी जोड दिइरहेको छ प्रियहरू। अनि हामीले परमप्रभुबाट आउने अनन्त जीवनको चाहना, अथवा परमप्रभुले दिनुहुने अनन्तको वस्त्रको हामीले चाहना मुटुमा राखिराखेनौँ भने नि तपाईँ र म कहिले पनि यो हाम्रो आत्मालाई मार्ने मृत्युमाथि विजय प्राप्त गर्न सक्दैनौँ। किन? किनभने हामीहरूले त्यो कुराको चाहनै गरेको छैनौँ। अनि त्यो कुराको चाह नगर्नु भनेको चाहिँ ख्रीष्टदेखि अलग हुनु हो, परमेश्वरदेखि टाढा जानु हो प्रियहरू। त्यसले गर्दा मण्डली परिवारहरू, तपाईँ र म चाहिँ विजय भन्दा पनि अति महान विजय परमेश्वरको सन्तान हौ। हालेलुया। परमप्रभुले क्रुसमा आफूलाई बलिदान गर्नुभयो ताकि तपाईँ र म अनन्तको जीवन जिउन सकौँ। आमेन। अनि त्यो अनन्तको जीवन दिनलाई उहाँ त्यो क्रुसमा मर्नुभयो अनि उहाँले त्यो आत्मालाई मृत्युमा लाने त्यो मृत्युलाई उहाँले सदाको निम्ति आफ्नो पाउमुनि कुल्चेर विजय लिई फेरि तपाईँ र मेरो सामु आउनुभयो। हालेलुया। अनि यो विजय प्राप्त गर्नको निम्ति चाहिँ तपाईँले याद गर्नुभएको छ, 3 दिन पछाडि येशू ख्रीष्ट मृत्युबाट फेरि जीवित भई उठ्नु हुँदाखेरि उहाँको शरीर के थियो? के थियो? महिमाले भरिएको थियो। हालेलुया, हालेलुया। उहाँको शरीर महिमाले भरिएको थियो। हो, त्यो महिमा, त्यो महिमित वस्त्र तपाईँ र मैले पनि पाउने इच्छा गर्नुपर्छ। त्यो परमप्रभुले अघिबाटै तपाईँ र मलाई दिन चाहनुहुन्छ। अनि यो चाहिँ तयार पारिदिनु हुने ख्रीष्ट येशू तपाईँ र मेरो माझमा हुनुहुन्छ। हालेलुया। अनि अर्को कुरो चाहिँ यहाँ भन्छ, यसकारण हामीलाई सम्पूर्ण भरोसा छ, हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग रहन्छौँ। यो भनेको के हो प्रियहरू? ध्यान दिनुहोस् त फेरि। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ, हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग रहन्छौँ। भन्नु खोजेको कुरो चाहिँ जुन दिन हाम्रो पिता पुर्खाले अदनको बगैँचामा पाप गरे अनि उनीहरूमा पापले प्रवेश गरे पछाडि आदम चाहिँ परमेश्वरसँग अब फिजिकली रूपमा यो शरीर, मासुको शरीरमा भेट हुन सक्दैन थियो, किनभने त्यो असम्भव थियो। किनभने परमप्रभु चाहिँ आत्मा हुनुहुन्छ। हालेलुया। परमप्रभु आत्मा हुनुहुन्छ। परमप्रभु चाहिँ पवित्र, अति महापवित्र हुनुहुन्छ। अनि परमप्रभुलाई चाहिँ हामी आत्मामा मात्र भेट्न सक्छौँ अनि पवित्रतामा मात्र हामी भेट्न सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भने रोमीको पुस्तकमा, अब उसो प्रत्येक जन्मिने मानिस चाहिँ जन्मदा नै पापी जन्मन्छ है। किनभने हाम्रो पुर्खाले पाप गरेको कारणले गर्दाखेरि अब त्यहाँबाट आउने वंशजहरू चाहिँ जन्मदा नै पापी जन्मन्छ भन्छ। त्यसले गर्दा यो शरीरको चोलामा चाहिँ हामी डाइरेक्ट परमेश्वरसँग आमुने सामुने भएर बस्न सक्दैनौँ भन्नु खोजेको यो वचनले चाहिँ है। तबसम्म, जबसम्म हामी यो पार्थिव शरीर, मासुको शरीरमा छौँ, तबसम्म हामी परमप्रभुको उपस्थितिमा, अनन्तको घरमा, पवित्र वासस्थानमा परमेश्वरको अघि बसेर हालेलुया होसना भन्दै स्वर्गदूतहरूले झै हात उठाएर महिमा गर्नको निम्ति चाहिँ अलग हुन्छौँ तबसम्म जबसम्म हामी यो शरीरमा छौँ। तल गएर फेरि के भन्छ भने चाहिँ किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। अनि यो कुरो पत्याउनको लागि चाहिँ नि, यो कुरो पत्याउनको लागि चाहिँ विशेष गरी सबैभन्दा ठुलो कुरो विश्वास चाहिन्छ। हालेलुया, हालेलुया। किनभने यहाँ भन्न खोजेको चाहिँ परमप्रभुले दिन्छु भनेको प्रतिज्ञाको देश। अब्राहमलाई परमप्रभुले के भन्नुभएको थियो? अब्राहम, तिमीले तिम्रो घर कुटुम्बहरू छोडेर तिमी जाऊ भन्नुभयो, अनि तिमीलाई म प्रतिज्ञाको देश दिन्छु भन्नुभयो। तर अब्राहमले त्यो देश कहाँ छ प्रभु, मलाई बताइदेऊ, म त्यो हेर्न चाहन्छु भन्यो? भनेन। तर उसले के गर्यो? विश्वासमा नै परमप्रभुले दिनुहुन्छ भनेर नदेखेको देशको प्रतीक्षामा उनी हिँडे भन्छ प्रियहरू, उनी लागे भन्छ। अनि यो चाहिँ के हो त? वास्तवमा परमप्रभुले दिन्छु भनेको प्रतिज्ञाको अनन्तको जीवन चाहिँ तपाईँ र मेरो यो अहिलेको शरीरको आँखाले देख्ने, तपाईँ र मेरो अहिलेको समझले बुझ्ने भन्दा पनि यो तपाईँले र मैले विश्वास गर्ने बढी कुरोमा जोड दिन्छ। यो विश्वासको आध्यात्मिक आँखाले मात्र हेर्न र बुझ्न सकिन्छ। हालेलुया। त्यसले गर्दा प्रियहरू, यो कुराहरू पाउनको निम्ति चाहिँ तपाईँ र ममा उत्कट इच्छा अनि उत्कट विश्वास हुनुपर्छ। अनि यो चाहिँ विश्वासबाट मात्रै देखिन सक्छ अनि विश्वासबाट मात्रै प्राप्त हुन सक्छ। यो अहिलेको अहिले भइहाल्ने कुरो चाहिँ होइन। परमप्रभुले दिन्छु भनेको कुराहरू प्राप्त गर्नको निम्ति समय लाग्छ। अनि यो चाहिँ अहिले हुने कुरो भन्दा पनि यो मृत्यु पछाडि चाहिँ पाउने बढी कुराहरूमा जोड गर्दछ। आमेन। अनि तल के भन्छ भने हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, यो उहाँलाई प्रसन्न तुल्याउने नै हाम्रो लक्ष्य हुन्छ। हालेलुया। प्रियहरू, यहाँनिर वास्तवमा अझ गहन बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँनिर भन्छ हामीमा पूर्ण भरोसा छ भनेको म लगायत मण्डली परिवारहरू। अनि पावलले पनि के भन्छ, म पावल लगायत कोरिन्थीका मण्डलीहरूमा चाहिँ पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहने हामी चाहना गर्छौँ। एक दिन सबै मान्छे मरेर जान्छ, मान्छे कोही अजम्बरी छैन। मैले अस्ति पनि वचनमा भनेको थिएँ, मृत्यु कति बेला कुन समय मान्छेको जीवनमा आउँछ यो तपाईँ र मैले चाहिँ देख्न सक्दैनौँ, तर मान्छे सबैजना एक दिन मर्नै पर्छ। यो परमप्रभुले राखिदिनु भएको कुरा हो। अनि यो मृत्युद्वारा नै सबै मान्छे के अरे मृत्युद्वारा नै जानुपर्छ। अनि मृत्यु चाहिँ तपाईँ र मेरो एउटै मात्र माध्यम हो, त्यही मृत्युद्वारा नै हामी ख्रीष्टसँग अनन्त घरमा प्रवेश गर्न सक्छौँ। त्यसले गर्दा यहाँ पावलले के भन्दैछ भने यो मासुको शरीरलाई चाहिँ हामीले छोड्न पर्छ, अथवा मृत्यु जब मानिसको जीवनमा आउँछ तब मानिसले यो शरीरलाई त्याग्छ। अनि त्यो त्याग्ने चाहिँ हाम्रो ठुलो चाहना हो। किन भन्दाखेरि चाहिँ त्यो मृत्यु भए पछाडि मात्र हामी ख्रीष्टसँग फेरि पूर्ण मिलापमा आउँछौँ। हालेलुया। यसै कारण पावलले भन्छ, जिउनु चाहिँ ममा ख्रीष्ट हो, मर्नु चाहिँ के हो? कोटी कोटी लाभ हो। हालेलुया। अनि पावल मर्न डराउँदैन। अनि यही कुरो पावलले आज सिकाउँदैछ। अन्तिममा गएर मैले वास्तवमा आजको वचनको थेम, टपिक्स, शीर्षक ल्याएको कुरो चाहिँ अब आउँदैछ। यसै कारण चाहे शरीरमै हौँ चाहे अलग रहौँ, हामी सबै विश्वासीहरूको एउटै उद्देश्य, एउटै लक्ष्य छ, त्यो हो परमेश्वरलाई प्रसन्न पार्नु। यसमा कुनै एक्सक्युज नै छैन, कुनै छुटै छैन। म यस्तो त्यस्तो यहाँ त्यहाँ म जान्दिनँ, मैले बुझेको छैन, मैले थाहा पाएको छैन, मैले पढेको छैन भन्ने कुरो एक्सक्युज नै छैन। जुन दिन तपाईँले सुसमाचार प्रचार सुन्नुभयो, जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँ परमप्रभु मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुभयो, त्यस दिनदेखि तपाईँको एउटै मात्र लक्ष्य परमप्रभुलाई खुसी पार्ने जीवन जिउनु हो, परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनु हो। चाहे तपाईँ अहिले शरीरमा होस्, चाहे तपाईँ मरेर आत्मामा परमेश्वरको अगाडि त्यो विराट सिंहासनको अगाडि तपाईँ खडा हुनुहोस्, तपाईँको काम एउटै हो। यहाँ पनि परमेश्वरलाई मनपर्ने जीवन जिउनै पर्छ है। यहाँ पनि तपाईँले परमेश्वरलाई मनपर्ने जीवन जिएर देखाउनै पर्छ। हाम्रो कर्तव्य, हाम्रो लक्ष्य के हो? परमप्रभुलाई प्रसन्न पार्नु हो। अनि परमेश्वरलाई प्रसन्न पार्नु भनेको उहाँलाई मनपर्ने जीवन जिएर देखाउनु हो। अनि यो चाहिँ तपाईँ र मैले यहाँ हुँदा पनि गर्नै पर्छ। झन् मरेर गइसके पछाडि त त्यहाँनिर रातै पर्दैन भन्छ, त्यहाँ भोकै लाग्दैन, तिर्खै लाग्दैन, त्यहाँ सूर्यको प्रकाश झैँ प्रकाश दिने चाहिँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। अनि त्यहाँ चाहिँ परमेश्वरको अगाडि चाहिँ तपाईँ र म चाहिँ त्यो परमप्रभुले दिनुभएको महिमित पवित्र वस्त्र जब पाउँछौँ, अनि एउटै मात्रै काम के हो? परमेश्वरको प्रशंसा र महिमा गर्दै उहाँलाई खुसी र प्रसन्न पार्नु। हालेलुया। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अनि परमेश्वरलाई चाहिँ कसले चाहिँ प्रसन्न पार्न सक्छ त? परमप्रभुलाई चाहिँ कसले चाहिँ खुसी तुल्याउन सक्छ त भन्दाखेरि अब हामी केही कुराहरू हेर्नेछौँ प्रियहरू। परमेश्वरलाई प्रसन्न पार्नु, परमेश्वरलाई मनपर्ने जीवन जिउनु चाहिँ कसरी त, र ती कुराहरू कसले गर्न सक्छ भन्दाखेरि पहिलो नम्बर 1 मा विश्वासद्वारा हिँड्नेहरूले। हालेलुया। हामी यहाँ के कारणले छौँ? परमेश्वरलाई विश्वास गरेको कारणले यहाँ हामी आएका छौँ। हामी विश्वासद्वारा हिँडेका छौँ, हामीले देखेको भरमा हिँडेका छैनौँ। ग्यारेन्टी म भन्न सक्छु, हामीले खोक्रो कुरा बोलेर हुँदैन, रियालिटीमा बोल्नु पर्यो। अहिलेसम्म मैले यथार्थ रूपमा ख्रीष्ट येशूलाई देखेको छु? छुइनँ। मैले बाइबल पढेको छु, अनि म विश्वास गर्छु परमप्रभु मेरो निम्ति आउनुभएको, मेरो पापको निम्ति क्रुसमा मर्नुभएको र उहाँको त्यो क्रुसको रगतले मलाई धोएर हिउँ जस्तो सेतो बनाउनु भएको छ अनि पापको बन्धनहरू तोडेर मलाई ख्रिस्टमा स्वतन्त्रता पार्नु भएको छ। हालेलुया। अनि यो विश्वास म गर्छु, तपाईँहरूले पनि त्यो विश्वास गर्नुहुन्छ। यही विश्वासको कारणले गर्दा आज हामी मण्डलीमा छौँ। अनि यही विश्वासद्वारा चाहिँ हिँड्नेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्छ। आमेन। हामीले बाइबलमा हेर्ने हो भने हिब्रूको पुस्तक 11 अध्यायको 8 पदमा यसरी भन्छ हिब्रूको लेखकले, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र ऊ जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए, यद्यपि उनी कता गइरहेका छन् सो उनीलाई पनि थाहा थिएन भनेर भन्छ। अनि तल गएर हामीले उत्पत्ति 12:1 हेर्ने हो भने परमप्रभुले अब्राहमलाई के भन्नुभयो? तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जा, जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा। हालेलुया। अनि यो विश्वासमा अब्राहम हिँडे प्रियहरू। उसलाई थाहा थिएन ऊ कता गइरहेको छ, के गरिरहेको छ, हुने हो कि होइन, पाउने हो कि होइन, उसलाई केही थाहा छैन। परमेश्वरले भन्नुभयो, अब्राहम तँ तेरो कुटुम्ब, तेरो आफ्नो नाता गोता, तेरो आफ्नो घर छोडेर जा, तँलाई म एउटा देश दिँदैछु जहाँ दुध र मह बग्दछ, त्यो ठाउँको लागि तैँले आफ्नो बाटो कस, हिँड भन्नुभयो। अनि उसले तुरुन्तै आफ्नो श्रीमती बोकेर हिँडिन्। यद्यपि उनी जीवित भइन्जेल उनले त्यो देश पाउन सकेन, तर पछाडि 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 उसको नाति पलाती खनाती हुँदै गएर अन्तमा यहोशूको पालोमा चाहिँ उनीहरू त्यो देशमा प्रवेश गरे। हालेलुया। प्रियहरू, अनि यो विश्वासमा तपाईँ र म पनि छौँ। परमप्रभुले के भन्नुभयो? ए बाल, म तँलाई स्वर्गको अनन्त देश दिनेछु, त आइज भन्नुभयो। अनि म आएँ। तपाईँहरूलाई पनि प्रभुले त्यसरी नै बोलाउनु भयो। म तिमीहरूलाई मृत्युबाट विजय दिन्छु, अनन्त जीवनको यात्रामा लान्छु, तिमीहरू हिँड, आफ्नो भारी तारी कस, बाटो लाग भन्नुभयो। अनि तपाईँहरू पनि आज यस ठाउँमा हुनुहुन्छ। आमेन। अनि यो चाहिँ हाम्रो विश्वास हो। अनि हामी यसरी विश्वासद्वारा हिँड्छौँ अनि परमेश्वरलाई प्रसन्न तुल्याउँछौँ। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि प्रार्थनामा समय बिताएर परमेश्वरको प्रशंसा गर्नेहरूले, प्रार्थनामा समय बिताएर परमेश्वरको गुणगान गर्दै भजन गाउँदै प्रशंसा गर्नेहरूले परमेश्वरलाई प्रसन्न खुसी तुल्याउन सक्छ। हालेलुया। त्यसले गर्दा मण्डलीहरू, तपाईँहरू प्रार्थनामा कतिको समय बिताउनुहुन्छ, कतिको परमेश्वरको भजन गाउनुहुन्छ, घरमा बस्दा कतिको तपाईँ प्रशंसा गर्नुहुन्छ कि मण्डलीमा मात्रै आज एक दिन आएर ताली बजाएर एक दुईवटा भजन गाएर सकियो? तर परमेश्वरको प्रशंसा हर पल, हर क्षण, हर समय हुनुपर्छ। तपाईँ घरमा बस्दा पनि तपाईँले परमप्रभुको प्रशंसा गर्नुपर्छ, तपाईँ हिँड्दै गर्दा पनि प्रार्थना गर्नुपर्छ। किनभने प्रियहरू, तपाईँले जब दानिएलको पुस्तक 6 अध्यायको 10मा हामी हेर्छौँ भने सबैभन्दा बढी प्रार्थना गर्ने, दिनमा 3 चोटि प्रार्थना गर्ने व्यक्ति हो, जो कि दानिएललाई त्यति बेला एकदमै खतरा अवस्था सिर्जना भएको थियो। राजाले के उर्दी पास गरेको थियो भन्दाखेरि चाहिँ जसले त्यो राजाले बनाएको त्यो ठुलो मूर्तिलाई दण्डवत गर्दैन अथवा अरू कसैलाई दण्डवत गर्छ भने त्यो चाहिँ मारिन्छ है, त्यो चाहिँ मारिन्छ, त्यसलाई मार्नुपर्छ, मृत्यु सजाय दिनुपर्छ भन्दा पनि दानिएलले के गरे, यरूशलेमतर्फ फर्केको ढोकापट्टि फर्केर चाहिँ यरूशलेमतर्फ आफ्नो घुँडा टेकेर शिर निहुराएर चाहिँ दिनमा 3 चोटि प्रार्थना गरे। हालेलुया। तब परमप्रभुले दानिएललाई त्यो सिंहको खोरबाट पनि जीवित निकाल्नुभयो। उसको विश्वासले ऊ बाँचेको छ। आमेन। अनि आज त्यो विश्वास, त्यो प्रार्थनाको समय, त्यो प्रशंसाको समय तपाईँ र ममा पनि हुनुपर्छ। अनि जसले परमप्रभुको निम्ति सङ्गति गर्दै परमप्रभुमा प्रार्थनामा समय बिताउँदै परमेश्वरको आराधना प्रशंसा गर्छ, तिनीहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्छ। हालेलुया। अनि अर्को कुरो चाहिँ प्रियहरू, तपाईँले बाइबल कतिको पढ्नुहुन्छ? प्रेरितको पुस्तक पढ्नुहोस् भन्ने म चाहन्छु। प्रेरितको पुस्तक पढ्यौँ भने तपाईँहरूको विश्वास दरिलो मजबुत हुन्छ। त्यहाँनिर विश्वासीहरूले सतावट पाएको अवस्थामा पनि कसरी परमेश्वरले दिनुभएको विश्वासलाई पक्रिराखे भन्ने कुराहरू छ। अनि पावल र सिलास भन्ने दुईटा पात्र छन्, दुईटा व्यक्ति छन्।
जो अहिले यही पुस्तकहरू लेखेको हामी पढ्दैछौँ, जसले यो पुस्तक लेखे कोरिन्थीको मण्डलीलाई, उही पावल र उसलाई सहयोग गर्ने सिलासलाई चाहिँ सुसमाचार प्रचार गरेको कारणले गर्दा, येशूको बारेमा बोलेकोले गर्दाखेरि मानिसहरूले, त्यहाँको सिपाहीहरूले पक्रेर जेलखानामा हालिदिए। अनि जेलखानामा हालेपछि उनीहरूलाई त्यो जेलखानाको नेलले, साङ्लीले रोकेन परमप्रभुको प्रशंसा गर्नलाई। उनीहरू त मध्यरातमा पनि भजन गाउँदै, ताली बजाउँदै, प्रार्थना गर्दै परमेश्वरको महिमा गर्यो भन्छ। जब उनीहरूले महिमा गरिरहेको थिए, एक्कासी भुइँचालो भूकम्प गयो जस्तो गरेर त्यो जेलखानाको जगहरू हल्लिएर सबै साङ्लाहरू खोलिए भन्छ। हालेलुया। अनि हेर्नुहोस् त प्रियहरू, जसले परमप्रभुको प्रशंसा गर्छ, जसले परमेश्वरमा प्रार्थना गर्छ, उही व्यक्तिहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्छ। यो एउटा ज्वलन्त बाइबलमा उदाहरण छ। अर्को कुरो चाहिँ के हो भन्दाखेरि अन्तिम तिनमा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नेहरूले परमेश्वरलाई खुसी पार्न सक्छ र परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छ। परमेश्वरको आज्ञा पालन गर्नेलाई हामी हेर्छौँ भने अब्राहमले आज्ञा पालन गरे, नोआले आज्ञा पालन गरे, मोशाले आज्ञा पालन गरे। यी कुराहरू उत्पत्तिको पुस्तक 12:1, उत्पत्तिको पुस्तक 22 अध्यायमा, अनि उत्पत्तिको पुस्तक 6 अध्यायको 13देखि 22मा, अनि प्रस्थानको पुस्तक 3देखि 4 अध्यायमा हामी यो कुराहरू थाहा पाउँछौँ। परमेश्वरले भन्नुभएको कुरा, नोआलाई परमप्रभुले के भन्नुभयो? ठुलो जहाज बना भन्नुभयो। न पानी परेछ, न केही बाढी पहिरो आएको छ, एकदमै डाँडाको टुप्पामा गएर टनटनी घाम लागेको बेलामा परमप्रभुले जहाज बना, यो अब यो जेनेरेसनलाई म नष्ट गर्दैछु, 40 दिन 40 रात म पानी पार्नेछु भनेर परमप्रभुले भन्नुभयो। बिचरा नोआले केही नभनिकन उसले परमप्रभुको वचनलाई पालन गरेर विश्वास गरेर के अरे उसले ठुलो जहाज बनाए। तर एक दिन साँच्चै नै परमप्रभुले पानी पार्नुभयो, नोआको परिवार र केही पशु प्राणीको जोडी बाहेक अरू सबै कुरालाई नष्ट गर्नुभयो। अनि यसरी आज्ञा पालन गरे। जसले परमप्रभुको आज्ञा पालन गर्छ, जसले परमप्रभुको प्रशंसा गर्छ, प्रार्थनामा समय बिताउँछ, जसले विश्वासद्वारा हिँड्छ, यिनीहरूले परमेश्वरलाई प्रसन्न तुल्याउँछ र परमेश्वरलाई मनपर्ने जीवन देखाएर हिँड्छ। अनि यो कुराहरू चाहिँ हामी किन गर्छौँ त? यो कुराहरू गर्नुको कारण चाहिँ के हो त? अनि एउटै कुरा हो, यो गर्नुको कारण चाहिँ एउटै कुरा हो, किनकि हामी सबै ख्रीष्टका न्यायको आसनको सामुने खडा हुनुपर्छ एक दिन है। अनि यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब जे गर्छ त्यसको प्रतिफल पाउनलाई त्यो कुराहरू गर्नुपर्छ। हामी परमप्रभुको प्रशंसा गर्छौँ, परमप्रभुको आज्ञा पालन गर्छौँ, परमप्रभुमा हामी विश्वासमा हिँड्छौँ, कारण हामी त्यो अन्तको न्यायको दिनमा हामी चाहिँ न्यायी नबनौँ भनेर हो। हामी चाहिँ परमप्रभुलाई मनपर्ने जीवन जिएर उहाँले दिनुभएको अनन्तको जीवन महिमित वस्त्र पाऊँ भनेर नै हो। हालेलुया। यसै कारण मण्डलीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिले समय छँदा नै तपाईँहरूले यो कुराहरू गर्नुहोस्, परमेश्वरलाई मनपर्ने जीवन दिनुहोस्।